म त माइती घर जानी हो जानी, जानी हो जानी, जानी म त माइती घर। लर्काउँदै कपाल मर्काउँदै कम्मर, लर्काउँदै कपाल मर्काउँदै कम्मर, नाचे हो नाचे, नाचे हो नाचे नेपाली चेली, हुर्केकी बढेकी माइती घरको आँगनमा खेली।
एनपी अनलाइन टिभीको तीज विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूको लागि हामीले एउटा छुट्टै बेग्लै किसिमको कार्यक्रम लिएर आएका छौँ। यहाँ हामी अहिले सतुलदल स्थित एउटा तीजको कार्यक्रम भइरहेको एउटा घरमा हामी आइसकेका छौँ। यहाँ नेपाली चेलीबेटीहरू यस विशेष तीजको कार्यक्रममा आज आफ्नो तरिकाले खानपिन तथा रमाइलो गरी यहाँ चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ। यसै सन्दर्भलाई जोडेर आज हामी उहाँहरूसँग केही संवाद गर्नेछौँ। यो तीज विशेष कार्यक्रममा आज हामी चाहिँ नेपाली दिदीबहिनीहरूले खुब रमाइलो गरेर मनाएको देखेको छौँ। यो तपाईँको चाहिँ संस्कृति र पहिलाको संस्कृतिमा केही फरक देखिएको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अभियसली पनि पहिला पहिलाको तीज र अचेलभरिको तीजमा धेरै नै भिन्नताहरू देखिरहेको छु मैले पनि होइन। अब पहिला पहिला चाहिँ हामीले तीज भनेर एउटा पर्टिकुलर वान एक दिन दर खाने र अर्को दिन तीज भनेर नाचिने, जुन अब गाउँमा दिदीबहिनीहरू जो दुःख पाएर गाउँबाट आउँदाखेरि एक दुईवटा आफ्नो दुःख सुखको कुराहरू साटासाट गर्ने, साथीहरू भेटघाट भएर रमाइलो गर्ने एउटा चाडपर्वको रूपमा लिइन्थ्यो भने आजभोलि यसलाई अलिकति फेसनको रूपमा पनि लिन थालिएको छ। एक महिना अगाडिदेखिबाट तीज प्रोग्राम मनाउनु भनेको एउटा यो अलिकति हाम्रो संस्कृति पहिलाको भन्दा अलिकति भिन्दै भएको देखिन्छ र पनि अब सबैजनाले इन्जोय गर्छ भने यसलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। यो समयअनुसारको परिवर्तन हो, परिवर्तन सबैले एक्सेप्ट गर्नै पर्छ होइन। कतिले यसलाई विकृतिको रूपमा पनि लिएको छन्, तर म त्यसलाई विकृति भन्दिनँ। लाइक अब यो भनेको अब हाम्रो एउटा रमाइलो गर्ने एउटा मिडिएटर जस्तो भइसकेको छ होइन। अब कसैसँग टाइम छ भनेदेखि अभियसली रमाइलो गर्नु राम्रो कुरो हो होइन। तर तीज आउनुभन्दा एक दुई दिन अगाडि चाहिँ अब साथीहरू भेटघाट गरेर रमाइलो गर्दाखेरि सबैको माइन्ड फ्रेस पनि हुन्छ। आजभोलिको यो धेरै अब पहिला जस्तो समय छैन, आजभोलि अलिकति धेरै नै चेन्जहरू भइरहेको छ, टेक्नोलोजिकल चेन्ज भनौँ। अब सबैले त्यसलाई एक्सेप्ट गरेकै छ। हाम्रो दिदीबहिनीहरूले पनि पहिलाभन्दा अचेल भोलि अलिकति डिफ्रेन्ट तरिकाले तीज मनाउँदै हुनुहुन्छ, त्यसमा म चाहिँ खुसी छु।
यो तपाईँलाई लाग्छ यो हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूले मनाउन सक्ने किसिमको तीज कसरी भन्छ होला?
अब सबै नेपाली दिदीबहिनीहरूलाई नै समेटेर तीज मनाउने हो भने त पहिलाकै तीजहरू नै ठिक थियो, किनभने अब गाउँघरमा अझ पनि यति पीडित दिदीबहिनीहरू छन् जो यो तीजलाई मनाउनको लागि सक्षम छैनन्, जो एक महिनादेखि दर प्रोग्रामको लागि भन्दा पनि आफ्नो दिनको गुजारा कसरी गर्ने भनेर सोचिरहेका दिदीबहिनीहरू पनि छन्। यसमा हाम्रो नेपालमा नभएको होइन। अब यसलाई चाहिँ अलिकति भनौँ न गाउँको र सहरको अलिकति डिफ्रेन्ट भइसक्यो जस्तो भइरहेको छ। हाम्रो धर्म संस्कृति पनि अलिकति भिन्नता आइरहेको जस्तो त लाग्छ मलाई पनि, र पनि अब सबैले मनाइरहेको छ, त्यही भएर म पनि अलिकति तीज सुरु हुनुभन्दा अब किनकि भोलि त दर खानेछ, अब आज खाइरहेको छु। मेरो चाहिँ यो फर्स्ट हो दर पनि होइन, म कुनै दरमा पार्टिसिपेट हुन पाएको त छैन, र पनि अब सबैले रमाइलो गर्दाखेरि रमाइलो गरौँ भन्ने एउटा।
यसमा यो जस्तो हिन्दू धर्मसँग पनि जोडिएको छ र हिन्दू धर्ममा जुन यो तीजलाई एउटा रातो पहिरन लाएर चाहिँ सजिएर आफूहरू एक दिन खाएर अनि रमाइलो गरेर पनि बस्नुहुन्छ, तर जुन यो एकल महिलाहरूको हुनुहुन्छ उहाँलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ र कसरी मनाउन सक्नुहुन्छ उहाँले?
अब पहिले पहिलेको कुरा गर्ने हो भने एकल महिलाहरूले जो अलिकति तीजमा चाहिँ जुन प्रोग्राममा पार्टिसिपेन्ट्स पनि गराउँदैन थियो भनौँ न, हामीले अब सुनेअनुसार अब एकल महिलाहरूलाई चाहिँ अलिकति सेपरेट नै राखिन्थ्यो, जो अलिकति दिदीबहिनीहरू जो हुन्छ विवाहिता दिदीबहिनीहरूले नै मनाउने गरेको थियो। तर आजभोलि चाहिँ त्यो ट्रेन्डमा धेरै नै चेन्ज आएको छ। सायद मेबी सबै महिलाहरू नेपालको एजुकेटेड भएर होला एकल भनेर त्यसरी छुट्याउने गरेको छैन, सबैजनासँगै मनाउने गरेको जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई संरक्षण गर्न र यसलाई प्रवर्धन गर्न नेपाल सरकारले पनि केही गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एक्चुली अब नेपाल सरकारले नै गर्नुपर्छ भन्ने कुरा त होइन, यो हाम्रो एउटा परम्परा हो होइन, यसलाई हामी आफैले नै जगेर्ना गर्ने जस्तो लाग्छ मलाई।
अब हामी यसै कार्यक्रमको आयोजकतिर जाँदैछौँ र जुन यो कार्यक्रम उहाँले चाहिँ अर्गनाइजेसन गर्नुभएको छ र आयोजकसँग केही सानो एउटा कुराहरू सोध्न गएको छु। यस कार्यक्रममा स्वागत छ।
हेलो, धन्यवाद। आज तीज विशेष के अरे मनाइरहेको छौँ हाम्रो घरमा। तर धेरै तराईवासीहरूमा गाउँमा धेरै के भयो, बाढी पहिरो गएर धेरैको सिन्दुर पुछिएको होला, धेरैलाई चेलीबेटीलाई नरमाइलो लागिरहेको होला, तर के गर्नु विडम्बना। हामीले चाहिँ अब भनौँ न अब एउटा साथी सबैजना मिलेर एउटा सानो प्रोग्राम गरेको हो। अब जहाँ जे जस्तो भए पनि हाम्रो तीज विशेष तीज चाहिँ रमाइलो तरिकाले मनाऊ, हाम्रो परम्परा हाम्रो कल्चर नछोडौँ, संस्कृति झल्काउँ ल दिदीबहिनी भनेर गाउँघरमा यसो दुई चारजना बोलाएर यसो रमाइलो गरेको मात्रै हो। खासै अब दुःख त देशमा धेरै दुःखहरू भइरहेको छ, तर भए पनि अब ठिकै छ, के गर्ने, यस्तै हो, रमाइलो गर्ने। अब जसलाई जे परे पनि अब के गर्न सकिँदो रहेछ र, तर दुःख सुख अब हामीले पनि यताबाट हेरिरहेका छौँ। अलिअलि खर्च अस्ति पनि डोनेसनमा मैले 5000 रुपियाँ सहयोग गरेको छु।
70 सालको तीज हाम्रो जस रमाइलो भइरहेछ होइन, यसरी रमाइलो मनाउँदै जाउँ हामी सबै चेलीबेटी दिदीबहिनीहरू छरछिमेकी सबै मिलेर एक आपसमा मिलिजुली गरेर तीजहरू मनाउँदै आइरहेछौँ। अझ मनाउँदै यसरी मनाउँदै जान पाए हामीलाई अझै खुसी लाग्छ। सधैँभरि यस्तै वर्ष वर्षमा हामीलाई यसरी मनाइराख्न पाऊँ र यसरी रमाइलो गर्दै जान पाऊँ भन्ने मेरो शुभकामना छ।
यसमा तपाईँलाई अघि पनि मैले हेरिरहेको थिएँ होइन, जस तपाईँ अहिले चाहिँ यो युवा जेनेरेसनहरूसँग पनि खुब घोल मिलेर नाचेको पनि देखेको थिएँ। तपाईँले पहिलाको तीज र अहिलेको तीजलाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ?
पहिलाको
हजुर,
तीजलाई चाहिँ हामीले हाम्रो आमाहरूले एकदम पुरानो आफ्नो घटनाहरू मिलाएर गाउनुहुन्थ्यो होइन। अहिले चाहिँ हामीले चाहिँ अब त्यस्ता गीतहरू अब हामीलाई त्यसरी गाउन आउँदैन। हामी चाहिँ यही क्यासेटको भरमा रमाइलो त्यही म्युजिक अनुसार त्यो गीत नजाने पनि त्यत्तिकै हल्लिने नाच्ने त्यत्तिकै रमाइलोको मनोरञ्जनको लागि मात्रै यो गरिरहेछौँ हामीले।
यो बदलिँदो परिस्थितिमा तपाईँ पनि एडजस्ट हुन सक्नुभएको रहेछ। यसलाई तपाईँले कुनै अनुकूल यस्तो भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ तपाईँलाई लाग्छ कि यही नै ट्रेन्ड राम्रो छ जस्तो लाग्छ?
मलाई यही ठिक छ।
नमस्ते, thank you.
हजुरलाई यो तीज कार्यक्रम कस्तो लागिरहेको छ?
तीज कार्यक्रम अब हरेक वर्ष यहाँ आन्टीहरूसँग भइरहन्छ होइन, अनि राम्रै लाग्छ, रमाइलै हुन्छ।
यसलाई तपाईँले यङ जेनेरेसन इन्भल्भ हुनुपर्छ पर्दैन भन्ने कुरामा तपाईँको विचार के कस्तो छ?
अफकोर्स इन्भल्भ हुनुपर्छ नि यङ जेनेरेसन, लाइक अब उहाँहरूको यो ट्रेडिसन हामीले त अगाडि लिएर जाने, त्यही भएर हामी आउनुपर्छ, सिक्नुपर्छ, हेर्नुपर्छ डान्सहरू, कल्चरहरू कसरी पूजा गर्छ, कसरी कसरी यो प्रोग्राम अर्गनाइज गर्छ। अनि आजको प्रोग्राम अर्गनाइज गर्ने ममता आन्टी हो, उहाँले एकदम राम्रोसँग गर्नुभएको छ र राम्रै छ सबै कुरा।
यो तीजमा विशेष गरी महिलाहरूले रातो पहिरन लगाएर आउने गर्छन् अनि तपाईँले यङ जेनेरेसनलाई पनि रिप्रेजेन्ट गरेको देखिन्छ र तपाईँको चाहिँ ड्रेसमा पनि अलिकति फरक देखेको छ। यसमा पनि तपाईँले यो ड्रेससँग जोडेर केही भन्न चाहनुहुन्छ?
त्यस्तो त केही पनि होइन, रेडी लाउनु पर्ने भन्ने पनि छैन नि। भाउजू हुनुहुन्छ हाम्रो होइन, सबिना भाउजू, उहाँ पनि म्यारिड हो, उहाँले पनि ब्लू लगाइरहनु भएको छ। यसमा रेडी लाउनु भन्ने पनि छैन, त्यही हो, आएको छ प्रोग्राममा इन्जोय गर्नुपर्ने मेन कुरा।
यस्तै गरी उहाँले चाहिँ यो तीज विशेष कार्यक्रममा कपडाको सन्दर्भमा पनि केही कुराहरू राखेर जानुभयो हो। दर्शकवृन्द, यसमा पनि के लाग्छ भने मान्छेले आफ्नो कल्चर अनुसार हामी पनि परिवर्तन हुनुपर्छ र परिवर्तन हुँदै जानुपर्छ जस्तो लाग्दैछ। र
हरितालिका तीजको पावन अवसरमा सर्वप्रथम त महिला दिदीबहिनीहरूले यसरी आफ्नै घरको कौसीमा रमाइलो गरेर सिम्पल तरिकाले मनाउनु भएकोमा मैले सबैलाई यहाँबाट शुभकामना दिन चाहन्छु। कार्यक्रमको सुरुमा त यो सबै कुरो ठिकै छ, यहाँहरूले गरेको विकृति नफैलियोस् भनेर सिम्पल गरी आफ्नो घरमा मनाएर तडक भडक नदेखाइकन गर्नु यो मेरो लागि धेरै ठुलो कुरा हो। यहाँको अहिलेसम्मको कुरा ऊ चाहिँ सबै राम्रो लागिरहेछ मलाई। तर एउटा कुरा चाहिँ तीज योभन्दा अगाडिको 3 वर्ष अगाडिका तीजमा पनि विकृतिहरू चाहिँ धेरै देखेका थिए। मैले सोचेको चाहिँ सबैले संयुक्त एकै ठाउँमा गरेर यो कार्यक्रमबाट अलिअलि पैसा उठाएर हामीले पार्टी कुनै पनि नहेरिकन संयुक्त रूपमा गरेर अलिअलि केही भएको यस दुःख परेको जस्तै अहिले बाढी पीडितले त्यस्तो भइरहेछ, त्यसलाई अलिकति केही सहयोग गर्न सके हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा छ। संयुक्त गर्ने, त्यसबाट बचेको पैसाले हाम्रो सरकारी कोषमा जम्मा गरेर कसैलाई दुःख आपत्ति पर्दा केही गर्न सकियोस् भन्ने मेरो धारणा छ। अरू त ठिकै छ, यसरी सिम्पल तरिकाले गर्नु नराम्रो होइन, राम्रो लागिरहेछ।
यसलाई हिन्दूहरूको एउटा महान चाडको रूपमा पनि लिन्छ र महिला दिदीबहिनीहरूको लागि त यो अझै विशेष किसिमको चाहिँ चाड पनि हो। र नेपाल सरकारले यसको प्रवर्धन तथा यो संस्कृतिलाई लोप हुन नदिनको लागि पहिलाको कल्चरलाई पनि बचाउनको लागि के गर्नुपर्छ र कसरी चाहिँ लैदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ? किनभने तपाईँ एउटा स्थानीय चाहिँ व्यक्तित्वहरूलाई पनि रिप्रेजेन्ट गर्ने व्यक्ति भएको हुनाले तपाईँको दृष्टिमा यो कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो हिन्दूहरूको महान चाड भएको हुनाले महिला दिदीबहिनीहरूको यो बचाउनको लागि चाहिँ हामीले यो हरितालिका तीजको ऊ चाहिँ छोड्नु हुँदैन। तर पहिला पहिला भगवानको पालादेखिबाट गरिआएको र अहिले हाम्रो युवा कालमा गरेकोमा चाहिँ धेरै फरक छ। पार्वतीले एउटा खास यो प्रेम कथालाई लिएर यहाँसम्म पुगेको घटना हो कि यो तीजको चाहिँ। मैले चाहिँ यस्तै गरी सिम्पल गरेर गर्ने, धेरै तडक भडक नगर्ने, कोहीसँग होला कोहीसँग नहोला, सबैलाई सामाजिक किसिमले केही गर्न सकिने किसिमले लैजाने, थोरै थोरै पैसा उठाएर आफ्नो जति सकिन्छ त्यति रमाइलो गरेर सबलाई समेटेर गर्ने किसिमको भन्ने मेरो धारणा छ।
यो जो महिला दिदीबहिनीहरू व्रत बस्नुहुन्छ, व्रत बस्दा कति अप्रिय घटनाहरू पनि सुन्नेका हुन्छौँ र कति बेहोसहरू पनि भएको हुन्छ। कि यो तीजको बेलामा खाली पेट बसेर व्रतै बस्नुपर्ने र पूजा गर्दाखेरि व्रत नबसी नहुने हो कि कस्तो हो यो चाहिँ तपाईँको विचारमा कस्तो लाग्छ यो?
मेरो विचारमा व्रत नबसी नहुने भन्ने चाहिँ छैन, तर परम्परादेखि नै हामीलाई के भयो त्यही सिकाइयो कि। तर मान्छे बेहोस हुने गरी नखाइकन आफ्नो शारीरिक स्थितिले कमजोर छ भने त्यो गर्नु चाहिँ मलाई राम्रो जस्तो लाग्दैन कि। जसरी सकिन्छ, जस्तै मारवाडीहरूको खाएर पूजा गर्छन्, हाम्रो नखाइकन पूजा गर्छन् नि। मेरो सोचाइमा चाहिँ सकेसम्म खाएर आफ्नो स्वास्थ्य स्थिति कमजोर छ, औषधि खाने बिरामीहरूले खाएर पनि गर्न सकिन्छ। बिहान पूजाआजा गर्ने, आफूलाई चोखो के मनपर्छ त्यसरी खाने, रमाइलो गर्ने, त्यो गर्न सकिन्छ। तर भोकै बसेर मर्नु चाहिँ कसैको लागि त्यो धार्मिक शास्त्रमा पनि लेखेको कुरा होइन कि।
के जस महिला दिदीबहिनीहरूले व्रत गरेर आफ्नो पतिदेव या चाहिँ पतिको चाहिँ लामो आयुको कामना गर्नुहुन्छ र व्रत पनि बस्नुहुन्छ र यो तीज विशेष कार्यक्रमको रूपमा पनि मनाउनुहुन्छ, पुरुषहरूले कस्तो गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई एउटा महिला भएको हिसाबले?
भएको कारणले चाहिँ मैले पुरुषहरूले पनि अब त्यस्तो नखाने कुरा जाँड रक्सी केही नखाइकन घरमा आफ्नो सबै कुरामा सहयोग गरेर पहिलाको पुरुष जस्तो नभएर अहिलेको दुईतर्फी पनि मिलेर एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्ने, अर्कोलाई दुःख पर्दा अर्कोले सहयोग गर्ने, त्यस्तो भएर एकदम मेलमिलापको भावना के त्यो लोग्नीको भन्ने सिद्धान्त पनि श्रीमतीमा नहोस्, यो श्रीमतीको भन्ने पनि नहोस्, परिवार एकजुट भएर जे पर्छ त्यसमा गर्दाखेरि त्यो नराम्रो होइन। किनकि भगवान् शिवको र पार्वतीको प्रेम कथाको उसलाई लिएर आज यहाँसम्म पुगेको छ कि त्यो कथा एकदम रोमाञ्चक पनि छ कि मैले पढेछु।
सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई जो यो आज अनलाइन टिभी हेरेर बसिराख्नु भएको छ उहाँलाई के विशेष यो तीजको अवसरमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। तडक भडक नगरिदिनु होला। सबै हामी हुने खाने वर्ग र हुँदा खाँदा खाने वर्गहरू दुईतर्फ छौँ नेपालमा होइन। तिनीहरू सबैलाई समेटेर कसैले ए त्यसले त्यति गर्यो मैले गर्न सकिनँ भन्ने धारणा होला, त्यस्तो नगरिकन सबैलाई समेटेर एकै किसिमले सिम्पल खालले कसैलाई मार नपर्ने गरी रमाइलो गरेर सामाजिक जस्तै समूहहरू पनि छौँ, सामाजिक उसमा जुटेर सबलाई सहयोग गर्ने किसिमले कोही ठुलो कोही सानो नभइकन एउटै वर्गमा समेटेर सबैलाई एउटै आँखाले हेरिदिनु होला भन्ने मेरो शुभकामना छ।
हस् त, धन्यवाद।
धन्यवाद।